महेन्द्र माध्यमिक विद्यालय खलङ्गा डडेलधुरामा आज सुदूरपश्चिम प्रदेश स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगिता सम्पन्न भएको छ। महेन्द्र माध्यमिक विद्यालयकै आयोजनामा चाहिँ यो कार्यक्रम सम्पन्न भएको हो। र महेन्द्र माध्यमिक विद्यालयले आयोजना गरेको यो कार्यक्रममा चाहिँ सुदूरपश्चिम प्रदेशका 7वटा जिल्लाबाट 9वटा टिमको सहभागिता रहेको थियो। र 9वटा टिम मध्येबाट सहभागिता जनाउने 9वटा टिम मध्येबाट महेन्द्र उच्च माध्यमिक विद्यालय खलङ्गा डडेलधुरा नै प्रथम भएको छ र जसले चाहिँ 20,000 रुपियाँ अनि प्रमाणपत्र पनि प्राप्त गरेको छ। त्यो सँगसँगै प्रतियोगितामा चाहिँ दुर्गा लक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलाली द्वितीय भएको छ, जसले 15,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। यो सँगै महेन्द्र मावि कञ्चनपुर तृतीय भएको छ, उसले चाहिँ 10,000 रुपियाँ प्राप्त गरेको छ। त्यो सँगसँगै भानुदय माध्यमिक विद्यालय बाजुरा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएको छ, 5,000 रुपियाँ प्राप्त गरेको छ। त्यो सँगसँगै प्रथम, द्वितीय, तृतीय र सान्त्वनाको क्रमशः पुरस्कार पनि मैले भनिसकेँ। विज्ञान विषयतर्फ विद्यार्थीको आकर्षण बढाउनका लागि विज्ञान प्रदर्शनी आयोजना गरिरहेको महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापकले पनि भन्नुभएको छ। उहाँको कुरालाई पनि हामी अवश्य सुनाउनेछौँ। र यस्ता कार्यक्रमहरू चाहिँ समय समयमा विद्यार्थीहरूको लागि गर्न आवश्यक छ, गरिराख्नुपर्छ भन्ने चाहिँ धारणा पनि छ। सम्पूर्ण अभिभावक सँगसँगै शिक्षकहरूको पनि र विद्यार्थीहरूको पनि प्रतियोगिताले चाहिँ आम नागरिकको अथवा विद्यार्थीको मनोबल बढ्छ, पुरस्कार जितेको विद्यार्थीको पनि मनोबल बढ्छ। त्यो सँगसँगै विद्यार्थीहरू खुसी पनि हुन्छन् नि त, हैन? विद्यार्थीको निकै ठुलो सहभागिता रहेको छ। उसो त महेन्द्र माध्यमिक विद्यालय नमुना विद्यालय पनि हो डडेलधुराको, एकदमै राम्रो व्यवस्थापनका साथ कार्यक्रम सम्पन्न गरेको छ महेन्द्र माध्यमिक विद्यालयले। र कार्यक्रममा सहभागिता अभिभावकहरूको पनि थुप्रै थियो, विभिन्न विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। र नगर प्रमुख, अमरगढी नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो प्रमुख अतिथि, शिक्षा समन्वय एकाइ डडेलधुराका प्रमुख हुनुहुन्थ्यो विशिष्ट अतिथि, अमरगढी नगरपालिका शिक्षा शाखाका सर पनि हुनुहुन्थ्यो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा अमरगढी नगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यूको पनि सहभागिता थियो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतको सुरक्षाकर्मीहरूको पनि सहभागिता रहेको थियो। महेन्द्र माध्यमिक विद्यालय हरेक क्रियाकलापमा अगाडि पनि छ र महेन्द्र माध्यमिक विद्यालयले बेला बेलामा यस्ता क्रियाकलापहरू विद्यार्थीहरूको लागि गर्दै पनि आएको छ। महेन्द्र माध्यमिक विद्यालयले विद्यार्थीको शैक्षिक गुणस्तर सुधारको लागि पनि विभिन्न क्रियाकलापहरू बेला बेलामा गर्दै आएको छ, त्यो तपाईहरूलाई अवगत नै छ। र तपाईहरूलाई अरू जानकारीको लागि आजको कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। एकदमै निष्पक्ष रूपले चाहिँ पुरस्कार जित्न सफल पनि हुनुभएको छ। कस्तो राम्रो गीतहरूमा शुभकामना, डान्सहरू, अरू पनि नृत्यहरू थुप्रै थियो। त्यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले नाटक पनि प्रदर्शन गरेको थियो। विद्यार्थी भाइ बहिनीहरूको शुभकामना मन्तव्य पनि रहेको थियो। एकजनाले चाहिँ नेपालीमा मन्तव्य राख्नु भएको थियो भने अर्कोजनाले अङ्ग्रेजीमा पनि राख्नु भएको थियो। यो चाहिँ नृत्य तपाईँ देखिराख्नु भएको छ यतिखेर, कस्तो राम्रो कम्पोज गर्नुभएको थियो। डिफ्युज डान्स ग्रुपको पनि यसमा हात रहेको छ नि त हैन। डिफ्युज डान्स ग्रुपले अलिकति कम्पोज गरिदिनुहुन्छ। तपाई यतिखेर नृत्य हेर्दै हुनुहुन्छ, थोरो छोटै देखाइदिएको मैले तपाईलाई हैन। त्यसपछि अब यो विज्ञान प्रदर्शनी प्रतियोगिता कार्यक्रमको उद्देश्य प्रष्ट गर्दै हुनुहुन्छ महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक सुरेन्द्र ऐर। यहाँ चाहिँ बाजुराको भाइ हुनुहुन्छ, उहाँ एकदमै कस्तो राम्रो ट्यालेन्ट हुनुहुन्छ हैन। आफ्नो जे उहाँले उपकरण बनाउनु भएको छ त्यसको बारेमा चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ, कस्तो राम्रो तरिकाले बताइराख्नु भएको थियो। उहाँले चाहिँ ताली बजाएर चाहिँ बत्ती बल्छ है, अन हुन्छ, अफ पनि ताली बजाएर नै हुन्छ। अनि यो आगलागी भयो भने चाहिँ यो उपकरणले काम गर्छ अरे आगो निभाउन अथवा विभिन्न कार्यको लागि भन्दै हुनुहुन्थ्यो उहाँले। के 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 त्यसको बारेमा जानकारी गराउँदै हुनुहुन्छ निर्णायक मण्डलका सरहरूलाई। यहाँ पनि कस्तो राम्रो उपकरण छ हेर्नु है, कस्तो राम्रो राम्रो बनाइराख्नु भएको थियो। अब यो गीत पनि यसपछि सुन्नुहोस्। विभिन्न क्रियाकलापहरू भएको थियो, लामो भिडियो बनाउन योमा अट्दैन, त्यही भएर छोटो बनाएँ। अब तपाईँ गीत सुन्दै नृत्य हेर्दै नमस्कार है त सबैजनालाई।